नमस्कार अनि स्वागत छ सनातन नेपालको दैनिक प्रस्तुति आजको राशिफलमा। सुरु गरौँ आजको पञ्चाङ्गबाट। श्री शाक्य 1941 विक्रम सम्वत 2076 साल माघ 4 गते शनिबार, इस्वी सन् 2020 जनवरी 18 तारिक माघ कृष्ण पक्ष अष्टमी तिथि 8:56 सम्म, उपरान्त नवमी तिथि, स्वाति नक्षत्र, धृति योग, कौलवकरण, चन्द्रमा तुला राशिमा, आनन्दादि योगमा सिद्धि योग, परिधि नाम संवत्सर, सूर्य उत्तरायण। दैनिक राशिफल, धार्मिक ज्ञानगुणका सामग्रीका साथै सनातन धर्म प्रवर्धनका लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। साथै हाम्रा प्रस्तुतिहरू लाइक र कमेन्ट साथै सेयर गर्न पनि नभुल्नुहोला। अब सुरु गरौँ आजको राशिफल। मेष राशि, सभा सम्मेलन जन्य कार्यमा सामान्य मान सम्मान प्राप्तिको सम्भावना रहेको छ। पारिवारिक सुख प्राप्त हुनेछ। निर्णय गर्ने क्षमतामा वृद्धि हुनेछ। मनोरञ्जनका स्रोत र साधनका क्षेत्रमा सामान्य खर्च बढ्न सक्नेछ। जीवनसाथीको साथ सहयोगद्वारा व्यापार व्यवसायको क्षेत्रमा मनोज्ञ लाभ प्राप्त रहनेछ। वृष राशि, सामान्य आर्थिक अभावको सम्भावना रहेको छ। परिवारका सदस्यहरूबाट टाढा भएको महसुस हुनेछ। कार्य सम्पादनमा सामान्य झन्झट उत्पन्न हुन सक्नाले दिन निराशापूर्ण व्यतीत रहनेछ। सामाजिक कार्यमा सहभागिता जनाउने अवसर प्राप्त रहनेछ। प्रतिस्पर्धाजन्य कार्यबाट विशेष सजग रहनुहोला। मिथुन राशि, रचनात्मक कार्य तथा मनोरञ्जनका क्षेत्रमा समय व्यतीत रहनेछ। आम्दानीका दीर्घकालीन स्रोतहरू फेला पर्नेछन्। अध्ययन अध्यापनमा समय उत्तम रहेको छ। स्वास्थ्यमा सामान्य समस्या उत्पन्न हुन सक्नेछ। नयाँ कार्य थालनीको अवसर समेत प्राप्त हुनेछ। बौद्धिक व्यक्तित्वहरूको सहयोगले कार्य सम्पादनमा विशेष फाइदा हुनेछ। हाम्रो च्यानल सब्सक्राइब गरी हाम्रा भिडियोहरूमा कमेन्ट तथा लाइक गर्न नबिर्सनुहोला, साथै सेयर गर्नुहोला। धार्मिक ज्ञानगुणका सामग्री साथै दैनिक राशिफलका लागि अवश्य सब्सक्राइब गर्नुहोला। कर्कट राशि, स्थिर क्षेत्रमा गरिएका लगानी उत्तम साबित रहनेछ। भौतिक स्रोत साधनको प्रयोगमा समय व्यतीत रहनेछ। मान्यजनहरूको साथ सहयोगमा अधुरा कार्यहरू सम्पादित रहनेछन्। आम्दानी मध्यम रहने समय रहेको छ। कार्यक्षेत्रमा शारीरिक आलस्यताले सताउन सक्नेछ। सामाजिक कार्यमा जुट्ने समय रहेको छ। सिंह राशि, बल तथा पराक्रममा वृद्धि हुने योग रहेको छ। नयाँ मित्रजनहरूको सँगको भेटघाटले मन प्रसन्न रहनेछ। गरिरहेको कार्यमा व्यवधान उत्पन्न गराउनेहरू वृद्धि हुनेछन्। तपाईद्वारा सम्पादित कार्यको श्रेय अन्य व्यक्तिहरूले प्राप्त गर्न सक्नेछन्। शारीरिक आलस्यताले सताउन सक्नेछ। लगानी गर्दा विशेष होस पुर्याउनु पर्ने समय रहेको छ। कन्या राशि, स्वास्थ्यको क्षेत्रमा सामान्य सुधारको योग रहेको छ। भोज भतेरजन्य कार्यमा सहभागिताको समय रहेको छ। विश्वासिला व्यक्तिहरूबाट सामान्य धोका हुन सक्नेछ। बोलीमा मधुरता छाउनाले प्रतिस्पर्धी शुभचिन्तक बन्नेछन्। स्थिर क्षेत्रमा गरिएको लगानी उत्तम साबित रहनेछ। भौतिक स्रोत साधनको प्रयोगमा समय व्यतीत रहनेछ। तुला राशि, गरिरहेको कार्यमा सामान्य ढिलाइ रहे तापनि कार्य सम्पादित भने रहनेछ। व्यापार व्यवसायमा समय उत्तम रहेको छ। पारिवारिक साथ सहयोग प्राप्त हुनेछ। अध्ययन अध्यापनमा समय उत्तम रहेको छ। स्वास्थ्यका क्षेत्रमा सामान्य सुधारको योग रहेको छ। भोज भतेरजन्य कार्यमा सहभागिताको समय रहेको छ। वृश्चिक राशि, स्वास्थ्यमा सामान्य तनाव उत्पन्न हुन सक्नेछ। तात्कालीन आर्थिक अभावको सामना गर्नुपर्नेछ। भोग विलासमा समय व्यतीत रहनेछ। सामान्य यात्राको सम्भावना पनि रहेको छ। मित्रजनहरूको साथ सहयोगबाट प्राप्त रहनेछ। मनको चञ्चलताले कार्यक्षेत्रमा समस्या हुनेछ। तपाईँको कार्यको फाइदा मित्रजनले प्राप्त गर्नेछन्। धनु राशि, बौद्धिक व्यक्तित्वहरूको साथ सहयोग प्राप्त रहनेछ। अध्ययन अध्यापनमा समय उत्तम रहेको छ। आय आर्जनका निम्ति समय राम्रो रहेको छ। आम्दानीका विभिन्न स्रोतहरू फेला पर्न सक्नेछ। खानपानमा सावधानी अपनाउने राम्रो हुनेछ। मित्रजनहरूको साथ सहयोग प्राप्त रहनेछ। सन्तानबाट सुख प्राप्त हुने योग रहेको छ। दैनिक राशिफल, धार्मिक ज्ञानगुणका सामग्रीका लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। मकर राशि, सभा सम्मेलन जन्य कार्यमा सामान्य मान सम्मान प्राप्त हुन सक्नेछ। मान्यजनहरूको स्वास्थ्यमा सामान्य तनाव उत्पन्न हुन सक्छ। सवारी साधन तथा भौतिक साधनको प्रयोगमा सावधानी अपनाउनुहोला। कामको क्षेत्रमा सामान्य ढिलाइ रहन सक्छ। खानपानको क्षेत्रमा सजग रहनुहोला। कुम्भ राशि, मित्र तथा दाजुभाइहरूसँगको सम्बन्धमा सामान्य तिक्तता उत्पन्न हुन सक्नेछ। अरूद्वारा गरिएको कार्यका त्रुटिका कारण तपाईलाई सामान्य तनाव आइपर्न सक्नेछ। कार्यक्षेत्रमा मन लागे पनि सामान्य त्रुटिले मानसिक चिन्ता दिलाउनेछ। तपाईको कमजोरीको फाइदा अरूले उठाउन सक्नेछन्। मीन राशि, खानपानका कारण स्वास्थ्यमा सामान्य समस्या उत्पन्न हुन सक्छ। बाढीका कारण आफन्तजनहरूसँगको सम्बन्धमा सामान्य तनाव उत्पन्न हुन सक्छ। मनमा सामान्य डर पैदा हुने साथै मनमा चञ्चलताले बास गर्नेछ। मान्यजनको साथ सहयोगले आम्दानीको क्षेत्रमा सहयोग पुग्नेछ। राशिफलले जे जस्तो बने तापनि हजुरहरूको दिन शुभ बितोस्। हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। हाम्रा भिडियोहरू प्रस्तुतिहरूमा लाइक, कमेन्ट र सेयर गरिदिनु होला। साथै सुझाव सल्लाहहरू भएमा त्यो पनि दिन सक्नुहुनेछ। धन्यवाद।